Hello everyone guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। आज फुपू र म चाहिँ जङ्गलतिर घाँस काट्नलाई जाँदैछौँ। हामी चाहिँ सौरीको भाइरल स्विमिङ पुल आइसक्यो। भाइरल फुपू यता अगाडि हिँड्दै हुनुहुन्छ, म पछाडि पछाडि हिँड्दैछु। मलाई हेरी देखेरै डर। यता चाहिँ आज कति धेरै मान्छे आएछ आज पनि, सबजना सबैले फुपूको छोरी भनेर
हैरान भयो।
हराइन बनाइसक्यो गाइज। अब यहाँनिर फुपूको यहाँ फुपूसँग हिँड्दाखेरि फुपूको भदैनी हो भनेर निधारमा लेखेर हिँडेन भने मलाई सबैले फुपूको छोरी नै बनाउँछ। अस्तिसम्म ढुक्क थियो, बिहान हिँडेपछि बेलुका आएपछि कतै निक्लिनु पाउँदैन थियो, कसैले केही भन्दैन थियो। आज हिँडेको सबैजनाले मलाई भदैनी बनाएरै छाड्यो।
छोरी हौ।
ए छोरी छोरी मिस्टेक भएछ, फेरि भदैनी नै भने मैले, छोरी नै बनायो। छ्या घाम लागेर आज त त्यहाँ पर यस्तो मान्छे बसेको छैन, मान्छे मरेछ भने त है। अब हाम्रो खाने भइगयो नि, तर हामीलाई
त्यो मुढाले जिउँदो हुँदा खाँदैन, झारको मुढाले के खान्छ?
खायो भने ए साँच्ची एउटा उसमा के अरे मैले रातभरि एउटै कुरा सताउँछ, त्यो भूतलाई सेतो लुगा चाहिँ कसले किनिदियो कसले किनिदियो भने त्यस्तै साँच्चै भने भूतलाई चाहिँ सेतो लुगा कसले किनिदियो। घाँस काट्नु हिँड्यो, यस्तो घामलाई डढे,
आज दिनमुनि जान्छ।
कालो कालो भइसक्यो। म दिनमुनि लडेर जाने क्या हो। थोरै मान्छे छैन त अनि, कहाँको मान्छे मरेको होला। बिस्तारै आउनु फु, फेरि खेतमा फेरि यस्तो हरियाली घाँस कस्तो राम्रो। हजुर हजुर,
कता जाने घाँस?
खोला पारी सौरीको खोलादेखि अलि पारीको जङ्गलमा जाने बाजे। बाजेलाई गर्मी भएन? ए बाजेले एन्सर पनि भयो भन्नुहुन्छ। राम राम राम। कतैतिर खुसी नै खुसी, कतैतिर दुखी नै दुखी। यत्रो मान्छे ऊ आएको हो। यतातिर त खासै वास्तै नलाग्दो रहेछ। हामी माथि भए चाहिँ त्यो कस्तो यसरी देखायो भए म कस्तो लाग्थ्यो। यहाँ त कस्तो त्यो धेरै मान्छे भएर हो कि क्या हो,
धेरै मान्छे भयो।
त्यस्तो भएर हो क्या। त्यो जङ्गल भएको भए त्यो हाम्रो जस्तो
जङ्गल गाउँतिर मान्छे गाउँतिर घर उकालो लान्छ
जङ्गलतिर भएको राम मरिसक्थ्यो होला म त। यहाँ त कस्तो केही नलाग्यो नि त आगो बल्दा पनि।
घरमा कति
म त कस्तो
पनि घर नबस्नु पर्छ।
राम कस्तो डर। आज घरि घाम लाग्छ, घरि
खुसीको दिन गयो।
घरि पानी पर्न आँट्छ किन भनेको त मान्छे सिजी मान्छे सिजी अनि त्यही भएर पो रहेछ।
के
कहाँको ल्याएको होला यहाँ। साथीहरू हामी चाहिँ सौरी खोलाको पुलमा आइसक्यो। पुलमा ए पुलमा होइन, पुलभन्दा मुनि। फुपू चाहिँ अगाडि अगाडि हिँड्नु छ। पुल यहाँ माथि हो। हामी कहाँ के हो भन्छ यसलाई? हजुर सुनेन म। त्यस्तो घारी घारी हिँडेको छ। कस्तो राम्रो देख्यो जङ्गल हरियो। आहा बल्ल शीतल भयो, शीतल भयो, शीतल भयो। फेरि घाम लागेको नि, घाम लागेको। आज कस्तो सुनसान छ हौ जङ्गल पनि।
अहिलेको भुजेलनीले मासतिर नजाऊ है, भालुले खान्छ भन्थ्यो, खान्छ क्या आज सुनसान छ। खोला घारी घारी हिँडिरहेको छु। साथीहरू, हामी चाहिँ घाँस काट्नलाई जङ्गल आइपुगिसक्यौँ। फुपूले काट्न थालिसक्नुभयो, मैले त काटेकै छुइनँ, केही पनि देखेन। केही छैन, यत्रो रुखहरू छ तर काट्ने खालको घाँसै छैन। खै गाई जो हामी चाहिँ घाँसको खोजीमा, घाँसै भेट्दैन, यत्रो घना जङ्गलभित्र पसेको घाँसै भेट्दैन, घाँस भेट्दैन भनौँ भने यस्तो छ, तर काट्ने खालको छैन होइन। फुपू चाहिँ काट्नु भएको है अलिअलि भए पनि, तर मैले चाहिँ न घाँस चिने न काटेँ। म चाहिँ मान्छे खत्रै हो क्या, बाख्राले घाँस नखाए हुन्न र घाँसै भेट्दैन त के भन्नु अब, योभन्दा उचित केही भन्नु भन्दा जस्तो लागेन मलाई। यत्रो जङ्गलभित्र आएको, खै घाँसै भेट्दैन। भाइरल स्विमिङ पुलमा चाहिँ आज मान्छे यतिजना आएर छ, मलाई हेरी देखेरै डर। यता फाइनली साथीहरू हामी चाहिँ घाँस काटेर पनि आइसक्यौँ, रात परिसक्यो। ख्याल ख्यालमा कति मुठा काट्यौँ, 12 मुठा काट्यौँ। त फुपूले कति, तपाईँले कति मुठा बोक्नु अरे? 8 मुठा होइन, मैले 4 मुठा बोकेको। फुपूले त कम्ता ठुलो बोक्नु छैन त। कता हौ फुपू? यता हेर्नु, यहाँ फुपू घाँसको बारी कत्रो छ, देख्नुभयो तपाईँहरूले? यत्रै घाँस काट्ने म जस्तो हुनुपर्छ क्या, थोरै बोक्ने, यति 4 मुठा मात्रै, तर सानो सानो। फुपूको त ठुल्ठुलो 8 मुठा छ, बोक्नु पनि नसक्ने। म त नामलै ल्याउनु भएको थिएन, त्यो पनि बर्को सर्को तानतुन पारेर 4 मुठा भयो। त गाई खान्छौ गाई, यही घाँस दिन्छु नि, त्यत्रो बोकेर आएको छु नि गाई चराउने मान्छेहरू। साथीहरू मेरो भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। छिटो आउनु फुपू, रात पऱ्यो रात पऱ्यो। म त यता।